ल अस्ति टिपेको चिउरी चाहिँ आज हामीले यहाँ खिलाउँदैछौँ है। के भन्छ चिउरी
फिलाउँदैछौँ हौ, चिउरी फिलाएको भन्छु म चाहिँ।
चिउरी खिलाउँदैछौँ। अनि
मामले चिउरी फिलाउँछु भनेको 200 फिलाउँछु भनेर सुन्नुभयो र।
डल्ले भैँसी चाहिँ मही पार्दैछौँ हामी। डल्ले भैँसीको अब उतापट्टिबाट चाहिँ अब रक्सी बन्छ, यताबाट घिउ बन्छ चिउरीको। यति धेरै फलेको छ यसपालि, यहाँ मात्र होइन, हामीसँग यतापट्टि छ, यतापट्टि सिँगै छ, डम्मै छ आदि कोठा। अनि अब आज चाहिँ यसलाई निचोर्ने, अनि त्यस पछाडि यसको अब मर्चा हालेर चाहिँ अनि रक्सी तयार हुन्छ। यसको चिउरीको रक्सी त एकदमै महँगो छ अहिले, होइन? आमामा कत्रो कत्रो झुप्पा फलेछ क्या यसपाला
I love you.
चिउरीको फुलको।
चिउरीको फुल गर्ने गुलाबको फुल छैन, के गर्नु त, रोप्नु मान्नुहुन्न, कहाँले गोज्छ भनेर।
आज चाहिँ हामी यसलाई अब सरर निचोर्नेछौँ। यसरी निचोरिन्छ यसको चाहिँ बिहा एकतिर र यसको खोइला एकतिर, एक खोइला हुन्छ नि यसलाई, खोइला एकतिर हुनेछ यसको, गुदी एकतिर बिहा एकतिर।
यस चिउरीको रक्सी पारेर माइत जाने के मान्छे खाने,
आमामामा
अनि उता त्यता गरेर माइत जानु मन लाग्छ, म के गर्नु,
हो,
घरमा काम गर्नु पर्छ नि, माइत भए गर्नु पर्दैन। अनि म चाहिँ माइत जानु पर्ने चिउरीको रक्सी पारेर पछि भदौमा
यसबेला चिउरीको रक्सी खाएर चाहिँ बुढी कुटिन्छ बरु।
चिउरीको रक्सी म अङ्कलहरू निम्तो गर्छु ल। चिउरीको रक्सी र सुँगुरको मासु मोमो खानु पर्नेछ। अनि अङ्कलहरूलाई निम्तो, विशेष गरी हाम्रो एकजना अङ्कल हुनुहुन्छ।
400 रुपियाँ बोतल छ चिउरीको रक्सी गाउँमा भनेको सुनेको, अब आफूले त किनेर नि खाएको छैन, बेचेको पनि छैन।
रक्सी खानु पनि हुँदैन, हानिकारक हो, रक्सी खाइँदैन हामी पारेर यो
800 रुपियाँ बोतल छ अरे भनेको चाहिँ सुनेको है गाउँमा।
माइत पो जाने कहाँ खानु हुन्छ चिउरीको रक्सी।
यसरी निचोरिन्छ यसलाई चाहिँ। अनि त्यस पछाडि अर्को भिडियो आउँछ, रक्सी लाउँदै गरेको पनि भिडियो आउनेछ। त्यस पछाडि अनि यो चिउरीको बिहाको पनि अब ऊ के अरे यसको तेल बनाएको पनि भिडियो आउनेछ, लगातार हेर्दै जानु होला। यो चिउरी टिपेको भिडियो आइसकेको छ होइन। र आज चाहिँ हामी यहाँ चिउरी खिलाउने भन्दो रहेछ, यो निचोर्ने, बिहा एकतिर गुदी एकतिर बनाउनेलाई। यतापट्टिको यो दायाँपट्टिको चाहिँ यो चाहिँ बिहा हो भने यो चाहिँ खोइला भन्छ यसलाई, बोक्रालाई चाहिँ। ल टक्कसँग।
को
ल अब चाहिँ हामीले यहाँ यो बाँकी नै छ सबै। अनि अहिलेको लागि चाहिँ यसरी यो खिलाइसके पछाडि चाहिँ यो निचोरिसके पछाडि अब यसमा मर्चा हालेर चाहिँ अब यो चाहिँ हाम्रो पुरानो गाग्रोहरू, यो माटोको हो, यो चाहिँ माटोको गाग्रोमा चाहिँ अब यसरी राखिन्छ। अनि त्यस पछाडि यो बनिसके पछाडि चाहिँ अनि चाहिँ के हुन्छ, रक्सी पारिन्छ। अहिले चाहिँ यहाँ मर्चा हाल्दैछौँ हामी। अब यसरी चिउरीको रक्सी तयार हुन्छ। रक्सी होइन, अहिले चाहिँ यो यसको लागि जाँड तयार हुन्छ। अनि यो जाँड भन्दैमा यो छानेर खानु चाहिँ मिल्दैन। अनि अब यसमा त्यसरी त्यसो गर्दै लाउँदै गर्नु।
तेल लाउनु पर्यो गर्दै
अनि अब यता त थुप्रो बाँकी छ, निकै नै यता धेरै बाँकी छ। यहाँ त लगभग 4 डोको अझै सिँगै छ। अनि अब यसरी लाइन्छ यहाँ। यो चाहिँ अब सुरुमा त के जाँडै भनौँ न, जाँड तयार हुन्छ। त्यस पछाडि चाहिँ अनि यो उठेपछि अनि चाहिँ
यो रक्सी पारेर म चाहिँ माइत जाने
रक्सी तयार हुन्छ। रक्सी खाएर बुढी कुटिन्छ भन्नु नमिल्ने अहिलेको समयमा फेरि।
छोएर मात्रै हेर्नु न,
बुढी कुटिन्छ भन्नु त बोल्नै पो हुँदैन त अहिले त, अहिलेको समयमा त।
झन् कस्तो खालको महिलाको कति छ भन्ने कुरा त तपाईँलाई थाहा छ होला।
ओहो हो, महिला अधिकार हो।
छोयो कि कुयो भने जस्तै फेरि,
यहाँ चाहिँ अहिले चाहिँ हामी यहाँ तलको हाम्रो मचानको मुनि भुइँतलामा छौँ। यहाँ कहिले पस्दिउन थियो, आज चिउरी राखेर पसेको। यहाँ चाहिँ अब हामीले यसरी मर्चा लाउँदै, यो चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले मर्चा सरसर छर्किँदै लाउँदै गर्दैछौँ, नभए एकैचोटि मोलेर लाइन्थ्यो। अरू बेला चाहिँ
किनभनेदेखि यो आधीभन्दा धेरै भयो नि त हो।
अलिकति अप्ठ्यारो भएको कारणले ल यसरी चाहिँ यो गर्दैछौँ हामी। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। अनि अझै यहाँ अब खिलाउनु बाँकी नै छ हाम्रो। अनि यसरी लगभग
कृपया लाइक सेयर गरिदिनु होला, लाइक एक चाहिँ लाइक गरिदिनु होला।
अब यस्तो घ्याम्पा त हाम्रो 10-15 घ्याम्पा हुन्छ, हामीले तयार गर्नुपर्ने हुन्छ। ल भिडियो चाहिँ हेर्दै जानु होला है त अहिलेको लागि।
रेसुवा गर्नु हुँदैन कहिले पनि, सङ्घर्ष गरेको भने पछि केही गर्न सकिन्छ। सङ्घर्ष नगरी त्यतिकै अलाएर हिँड्यो भने त्यतिकै हो जिन्दगी। कति खाएर खानिदिएको भरिन्छ होला भन्छ